केयर नगरे यसरी दामी फुल फुलाउनु हो भने चाहिँ क्लिबिया प्लान्ट चाहिँ अवश्य ल्याउनु होला। यसमा चाहिँ यसरी फुल फुल्छ। फेब्रुअरीदेखिको लिएर मार्च अप्रेलभित्रमा चाहिँ यसमा फुल फुल्ने गर्दछ। एकदमै हार्डी हुन्छ, केयर गर्नु पर्दैन। तपाईँले एकपल्ट यसको जरा किनेर ल्याएपछि चाहिँ तपाईँले त्यसलाई रोपिदिनुपर्छ। रोपेपछि त्यसमा पातहरू उम्रिन थाल्छ र टाइम पुगेपछि त्यसमा फुलहरू पनि फुल्न सक्छ। कोही बेला फुलहरू फुल्नुको लागि चाहिँ नयाँ प्लान्ट ल्याएपछि 2 वर्ष पनि लाग्नु सक्छ। फुल नफुल्दा चाहिँ यसको पातहरू नै धेरै राम्रो देख्छ। फुल मात्रै होइन, यसको कोपिला पनि त्यस्तै राम्रो देख्छ। अरू बेला चाहिँ तपाईँहरूले यसलाई अर्नामेन्टल प्लान्ट, हाउस प्लान्ट जस्तो तपाईँहरूले सजाएर राख्न सक्नुहुन्छ। प्लास्टिकको जस्तो देखिन्छ पात र यसको फुलहरू चाहिँ तपाईँहरूले फेब्रुअरीदेखिको अप्रेलभित्रसम्म पाउन सक्नुहुन्छ। तपाईँहरूले यसलाई गार्डनमा लाउँदा पनि हुन्छ, साथै कन्टेनर पटमा लाउँदा पनि हुन्छ। यसलाई चाहिँ रुट बोन्ड भएर बस्नु मनपर्दछ, जरा बाँधिएर बस्नु मनपर्दछ। त्यसै कारणले घरिघरि चाहिँ यसलाई रिपोर्टिङ गरिरहनु हुँदैन, घरिघरि डिभिजन गरिरहनु हुँदैन। अब यसको जराहरू फालेर जब रोप्छौँ त्यो साल यो नफुल्नु पनि सक्छ, त्यसको अर्को साल मात्रै यो फुल्दछ। तपाईँहरूलाई फुल मनपर्छ तर पानी दिनु भ्याउनु हुँदैन, स्याहार्नु भ्याउनु हुँदैन भने चाहिँ यो फुल तपाईँले लाउनु सक्नुहुन्छ। यसलाई तपाईँले भ्याउँदा पानी दिँदाखेरि हुन्छ, एक जग्गामा राखिदिनुपर्छ, जोगाएर यत्तिकै बसिरहन्छ, हतपत चाहिँ यो मर्दैन। यसलाई सेमी सेडमा राख्दा पनि हुन्छ, दिनभरि घाम पर्ने जग्गामा राख्दा पनि हुन्छ। फर्टिलाइजरको जरुरत पर्दैन, तर धेरैभन्दा धेरै फुल फुलाउन चाहनुहुन्छ भने चाहिँ वर्षमा एकपल्ट चाहिँ तपाईँले डिएपी र बोन मिल चाहिँ एक एक चम्ची गरेर एउटा गमलामा अवश्य दिनुहोला। फेब्रुअरी महिनामा साथै सेप्टेम्बर महिनामा माटो र मल आधा आधा मिलाएर तपाईँले यसको गमलामा चाहिँ 4 इन्ची जस्तो चाहिँ नयाँ माटो अवश्य लगाइदिनु होला। यति गरिसकेपछि चाहिँ यसमा चाहिँ वर्षैभरि फुल फुलिरहन्छ। तपाईँहरूसित क्लिबियाको प्लान्ट छ कि छैन? छ भने कमेन्ट गरेर अवश्य बताइदिनु होला, छैन भने अवश्य।